नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म ब्रिटिस आर्मीको चाहिँ यो चोटिदेखि चाहिँ फिजिकलको केही चेन्ज भएको छ, त्यो कुराहरू कतिलाई यो कुराको जानकारी अवगत नै छ। तरै पनि फेरि पनि म तपाईहरुलाई एउटा यो चाहिँ ब्रिटिस आर्मीको वेबसाइटको देखि नै तपाईहरुलाई बकाइदा रूपले नै तपाईहरुलाई म प्रस्तुत गर्न गइरहेको छु। के के कुरा कति चाहिन्छ, कति के कुरा हो, त्यो सबै कुरा तपाईहरुलाई म छिटो छिटो तपाईहरुलाई इन्फर्मेसन दिने म कोसिस गरिराखेको छु। तपाईले अझै पनि यस पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि यसलाई भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। सुरुमा छ, हामी सुरुमा हेरौँ, यदि रजिस्ट्रेसन हामी फर्म भरिसके पछाडि चाहिँ जिल्ला अनुसार चाहिँ हामीलाई बोलाइनेछ हैन, जोसुकैलाई हैन बोलाइनेछ। तिमी कुन मितिमा क्षेत्रीय छनौटको लागि आउने भन्ने कुरा पत्ता लगाउन यो वेबसाइटदेखि चेक गर्न पनि सकिन्छ हैन। यो कुरा चाहिँ म तपाईहरुलाई चाहिँ अहिले चाहिँ फिजिकलको बारेमा चाहिँ बताउन गइरहेको छु। फिजिकल चाहिँ 800 मिटर हुन्छ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि, दुइटैको लागि 2 मिनट 40 सेकेन्डमा बेस्ट एफोर्ट, त्योभन्दा जति छिटो आउन सक्यो त्यति राम्रो हो। र मिथाइ पुल 100 केजी मिनिमम तान्नुपर्ने हुन्छ बिएको लागि र 4 केजी मेडिसिन बल हैन त्यो चाहिँ फाल्नुपर्नेछ, 3.10 मिटर चाहिँ फाल्नुपर्नेछ। Repeated lift and carry of 20 केजीको भारी चाहिँ 30 मिटरको चाहिँ 5 पटक चाहिँ भारीसहित बोक्नुपर्नेछ र 4 पटक चाहिँ भारी बिना बोक्नुपर्नेछ। जति छिटो हामी चाहिँ आउन सक्छौँ 1 मिनट 50 सेकेन्डभन्दा अगाडि जति पनि छिटो टाइममा हामी सक्छौँ त्यति नै हाम्रो स्कोर राम्रो हुनेछ। अनि 12 ओभर हेप्स चाहिँ गर्नुपर्नेछ जीसीएसपीएफले मात्र, बिएको यसचोटि ह्याभिङ छैन। कतिलाई कन्फ्युजन होला अझै पनि ह्याभिङ गर्नुपर्छ भनेर, ह्याभिङ यसचोटि रिजनल सेलेक्सनमा ह्याभिङ छैन। यहाँ नेपालीदेखि अझ प्रष्ट रूपले हेरौँ। आशा छ अहिलेसम्म तिमीहरूलाई ब्रिटिस सेनाले लागू गरेको नयाँ शारीरिक प्रवेश परिधिमा बारेमा जानकारी भइसक्यो होला। ती जाँचहरू तल बुँदागत गरिएको छ र यी जाँचहरू कसरी पुरा गर्ने भन्ने कुरा भिडियोसहित हेर्न सकिन्छ। मैले यो भन्दा अगाडि भिडियो पनि तपाईहरुको माझमा मैले राखेको छु, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। रिजनल सेलेक्सनमा के गर्नुपर्छ, कुन कुन सेलेक्सन छन् भन्ने कुरा भिडियोदेखि पनि हेर्न सकिन्छ। र क्षमता परीक्षण राम्रोको लागि तिमीले गोर्खा छनौटमा समग्रमा धेरै अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। प्रत्येक परीक्षामा आफ्नो सक्दो प्रयास गर्ने भन्नुको अर्थ जति राम्रो प्रयास त्यति नै धेरै अङ्क तिमीले पाउनेछौ र उति नै प्रबल सम्भावना केन्द्रीय छनौटमा चयन हुन्छ। परीक्षाहरू यस प्रकार छ। 800 मिटर दौड अघि नै कुरा गरिसक्यौँ, 2 मिनट 40 सेकेन्डभित्र, त्योभन्दा जति छिटो अगाडि आयो त्यति नै राम्रो हो। कम्तीमा 100 केजीसम्मको मिथाइ पुल सक्दो हैन, जति सक्यो त्यो आफ्नो बेस्ट एफोर्ट दिने हो। र 4 किलोको मेडिसिन बल चाहिँ थ्रो फाल्नुपर्नेछ 3.10 मिटरसम्म अनि 30 मिटरभन्दा बढी दूरीसम्म बारम्बार 20 किलोको भार उचाल्ने र बोक्ने। तिमीले यो दूरी 5 पटक भारी बोकेर र 4 पटक बिना भारीको 1 मिनट 50 सेकेन्डभित्र दौड पुरा गर्नुपर्छ। जति छिटो तिमीले गर्छौ उति नै धेरै तिमीले अङ्क पाउनेछौ। कम्तीमा पनि 12 ओभर आर्म्स हिप्स सक्दो राम्रो प्रयास गर्ने सिङ्गापुर पुलिसको लागि आवेदकहरूको लागि मात्र। यो चाहिँ सिङ्गापुरको लागि चाहिँ 12 कम्तीमा, त्योभन्दा बेसी जति गर्न सक्नुहुन्छ त्यति नै तपाईँलाई राम्रो र फाइदा पुर्याउनेछ। यो कुराहरू ध्यान दिनु। तपाईँले यो अगाडि नै भिडियोदेखि धेरै कुरादेखि जानकारी तपाईँले प्राप्त पनि गर्न सक्नुभएको हुनुपर्छ। र यो कुरा फेरि पनि तपाईँहरूको माझमा राखेँ, तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला र बुझ्नुहोला र भिडियोहरू हेर्नुहोला। तपाईँको रिजनल सेलेक्सन राम्रो होस्। तपाईँ सबैलाई म शुभकामना दिँदै फेरि पनि जाँदा जाँदै तपाईँलाई अनुरोध गर्न चाहन्छु, अझै पनि तपाईँले यस पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गर्नु नभुलिदिनु होला। यस्तै तपाईँहरूको लागि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि विभिन्न भिडियोहरू तपाईँहरूको माझमा राख्दै आएका छौँ। इन्टरभ्यूको टिप्सहरू, कसरी क्वेसन एन्सर गर्ने कुराहरू, त्यो कुरा पनि तपाईँको माझमा राख्दै आएका छौँ। अझै पनि तपाईँलाई इन्टरभ्यूको कुराहरू विभिन्न केही तपाईँलाई लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँले कमेन्टहरू गरिदिनु होला। र केही तपाईँलाई यस भिडियोले केही सहयोग पुगेको छ भने तपाईँले तपाईँको प्रतिक्रिया दिनु नभुलिदिनु होला। हस् त, thank you, धन्यवाद।